विश्वबाट पाल्नुभएका सम्पूर्ण अल्छी प्रतियोगीहरूलाई हार्दिक स्वागत छ। उहाँहरू हुनुहुन्छ इन्डियाबाट पाल्नुभएका अल्छी प्रतियोगीहरू, कृपया हात उठाउनुहोला। त्यसै गरी उहाँहरू हुनुहुन्छ म्यानमारबाट पाल्नुभएका अल्छी प्रतियोगीहरू, कृपया हात उठाउनुहोला। त्यस्तै उहाँहरू हुनुहुन्छ इजिप्टबाट पाल्नुभएका अल्छी प्रतियोगीहरू, कृपया हात उठाउनुहोला। नेपालबाट पाल्नुभएका अल्छी प्रतियोगीहरूले हात उठाउनुहोला कृपया। फेरि पनि भन्दैछु, नेपालका अल्छी प्रतियोगीहरूले हात उठाउनुहोला। फेरि पनि भन्दैछु, नेपालका अल्छी प्रतियोगीहरूले हात उठाउनुहोला। विश्वबाट पाल्नुभएका सम्पूर्ण अल्छी प्रतियोगीहरूले हात उठाउनुभयो, तर हजुरहरूले किन उठाउनु भएन?
हामीलाई हात उठाउन पनि अल्छी लाग्छ।
आज हामीले विश्व अल्छी प्रतियोगितामा विश्वका महान अल्छी प्राप्त गरेका छौँ। उहाँ नेपालको मन्त्रीमण्डलबाट चुनिएर आउनुभएको एक महान अल्छी मन्त्री हुनुहुन्छ। अब उहाँलाई स्वागत गरौँ। तपाईँले आज विश्व अल्छी प्रतियोगितामा नेपालको नाम राख्न पाउँदा कस्तो अनुभव भइरहेको छ?
यसरी विश्व अल्छी प्रतियोगितामा नेपालकै मन्त्रीमण्डलबाटै चुनिएर विश्वका अल्छी प्रतियोगीहरूलाई पछि पार्दै विश्वकै अल्छी बन्न पाउँदा गर्व लागेको छ।
तपाईँलाई विश्वकै महान अल्छी भन्दा फरक पर्दैन?
अवश्य।
अब नेपाललाई कस्तो स्वरूप दिनुहुन्छ? तपाईँ त विश्वको महान अल्छी बन्नुभएको छ। तपाईँको काँधमा अझै बढी अल्छीपनको जिम्मेवारी थपिएको छ नि।
अवश्य पनि अझ बढी जिम्मेवारी थपिएको महसुस गरेको छु। विश्व अल्छी प्रतियोगितामा उत्कृष्ट अल्छी बन्न पाउँदा मेरो छाती चौडा भएको छ। यो श्रेय नेपालका जम्बो मन्त्रीमण्डलका महान अल्छीहरूलाई जान्छ। अब हामी सम्पूर्ण अल्छीहरू मिली देशलाई सुस्त र कुरूप बनाउनेछौँ। देशमा अराजकतालाई बढुवा दिनेछौँ। देशलाई आदिकालतिर लानेछौँ। जात र धर्मलाई उचालेर देशमा अशान्ति र दङ्गा फैलाउनेछौँ। बलात्कारी, भ्रष्ट र तस्करीलाई काखी च्याप्नेछौँ र देशमा बेरोजगारी सृजना गरेर देशका हुनहार श्रमिकहरूलाई वैदेशिक रोजगारमा जान बाध्य पारेर हामी जुका बनेर मोटाउनेछौँ।
तपाईँलाई धन्यवाद। तपाईँको यो महान सोचलाई सलाम। यसरी नै सदियौँसम्म नेपाललाई सुस्त र अल्छी नेतृत्व मिलिरहोस्। तपाईँलाई शुभकामना छ।